खेल्नको लागि जाँदैछौँ होइन। अनि मलाई चाहिँ खोला माछा बल्छीहरू सबै रेडी गर्दैछ। बजाऊ न केटा, बजाऊ। त्यहाँ खासै मारिएन, रमाइलो चाहिँ बवाल रमाइलो भयो है। हेलो, गएको है म। ल ल ल ल, हस्। हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल समिलो ब्लग नेपालको युट्युबमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि म आइसकेको छु। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला है। अनि हामी पनि तपाईँहरूको माया अनि आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ म फेरि खोलातिर जाँदैछु, खोलातिर जाँदैछु। अनि अल्छी लागे अल्छीलाई बल्छी अरे, जाँगरीलाई जाल, मर्दाको दुवाली माछाको काल भन्छ है। अनि म चाहिँ अलिक अल्छी अल्छी छु कि, त्यही भएर खालि यी बल्छी बोकेर फेरि पनि आज बल्छी खेल्नको लागि हामी चाहिँ हाम्रो गाउँदेखि केही तल हाम्रो पिखुवा खोला भन्छ, त्यहाँ चाहिँ माछा पाउँछ, त्यहाँ जाँदैछौँ हामी। हाम्रो आज 3-4 जनाको टिम छ भाइहरूसँग माछा मार्नको लागि, बल्छी खेल्नको लागि जाँदैछौँ होइन। अनि मलाई चाहिँ खोला माछा मार्नुभन्दा पनि नमारे पनि क्या, अनि त्यो खोलामा पुगेपछि एकदम बेग्लै आनन्द महसुस हुन्छ कि, त्यही भएर पनि म घरिघरि चाहिँ खोला जान्छु। र अनि आज माछा कति मारिन्छ है। अनि खोला अब ठुलो भएको होला, हिजो अस्तिसम्म गुडुडु पानी परेको थियो। सबै म तपाईँहरूलाई देखाउनेछु। मजाले हेरेर हामीले आज दिनभरि साथ दिनु होला है त। ल, म चाहिँ यहाँ सूर्य भाइकोमा आइपुगेको छु। अब हामी चाहिँ टिम जम्मा हुँदै जाँदैछौँ। अझै हामी 3-4 जना छौँ। तल आइज ल रवि अङ्कलमा, म केटालाई के अरे ठिकठाक गराउँदै गर्छु। रवि, रवि, ए रवि अङ्कल, सकेश, ल जाउँ न। केटा तेरो भाँचिदिन्छ है नानीले कसै। उमेशकोमा जानु अरे होइन? अल्छी लागे बल्छी खेलौँ न, जोस चले हौ साथी हो, दुवाली छेकुँ न। गीत गाउँदै पो जानुपर्छ त केटा, माछा मार्नु र पो माछा मारिन्छ त। ल साथीहरू, हामी चाहिँ जम्मा हुँदैछौँ यहाँ उमेश राईको घरमा। हामी चाहिँ आइसकेका छौँ। खोइ केटाहरू आएको छैन? खोलादेखि आएको छैन दिदी? ए केटाहरू त अनि निकै टाइम लाग्यो त। ल अब हाम्रो टिम यति हो आज। कतिजना? 1 2 3 4 5, मसित 5जना छौँ। अनि आज चाहिँ हामी पिखुवा खोलामा बल्छी खेल्न जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ उमेश भाइको घरमा छौँ होइन। अनि यहाँदेखि चाहिँ अब खोला पुग्नलाई लगभग आधी घन्टा जस्तो लाग्छ होला। अब चाहिँ हामी हिँड्न हिँड्न लाग्यौँ है। केटाहरू रेडी गर्दैछ, गोटी सोटी बल्छीहरू सबै रेडी गर्दैछ। ल ल ल छिटो गर केटाहरू, लाग्नुपर्छ। ल ल ल ल ल लागौँ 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 लागौँ। अझ केटाहरूले एक एक झोला माछा ल्याउने भयो। ए तल उसले लगेछ रविले, जाउँ। हजुर, घाँस ल्याउनु हुँदैछ खोलातिर, यसो रमाइलो गर्नु आज त हिँडेको मजा लाग्छ। हजुर।
नपरे पनि मलाई चाहिँ मजा लाग्छ कि। बल्छी सल्छी छैन, केटाहरूले बोक्छ है। ल यत्रो सर है। ल ल। ल दर्शक दाइहरू, हामी चाहिँ अहिले निकै गर्मी ठाउँमा झरिसकेका छौँ। यता चाहिँ धान फल्छ, यता पहिला हाम्रो खेतहरू थियो, अहिले चाहिँ हामीले छोड्नु खेती गर्न थाल्यौँ।
हामी चाहिँ बाँचे भन्ने ठाउँमा आइपुग्यौँ। अब
यहाँदेखि चाहिँ अब कति लाग्छ केटा? 5 मिनट 10 मिनटमा पुगिन्छ। हजुर पाउले नि त यही ज्याप्सी गाडी। अब यहाँ केटा सुन्तला रोप्नुपर्छ जस्तो छ।
सुन्तला रोप्नु नि
कसले घाँस काट्दै रहेछ नि यता?
होला नि।
हजुर
सुन्तला यहाँ पराउँछ
होइन।
कहाँ? ल हामी चाहिँ ऊ त्यो अब त्यो खोलामा पुग्छौँ, त्यसपछि हामी बल्छी खेल्दै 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 निस्किन्छौँ। हो हाम्रो ग्याङहरू हेर्नुहोस् है, ल 4-5 जना छ। ल है ल है, खोला आइपुग्यो है हामी चाहिँ साथीहरू। यो बाटो चाहिँ प्रायः जस्तो पहिला हामी भोजपुर बजार हाम्रो सदरमुकाम जाँदाखेरि चाहिँ हामी पाङथाङ पासीहरू चाहिँ यो बाटो हिँड्ने गर्थ्यौँ होइन। अहिले चाहिँ अब सडक आइसकेपछि चाहिँ प्रायः जस्तो मान्छे अब गाडीबाट हिँड्छन्, अनि अब एक दुई खाटाखुट्ट कोही कोही हिँड्नुहुन्छ होला। त्यही भएर बाटो पनि एकदमै झ्याप्सी भइसकेको छ। पहिला त अब सफा केलाउने पनि गरिन्थ्यो हामी पाङथाङ लिएर पनि सबैले। ल यो चाहिँ पिखुवा खोला हामी आइपुग्यो। अब यो पुल हेर्नुहोस् है यस्तो छ। ल है यहाँ हामी बल्छी खेल्छौँ है, आज चाहिँ माछा पर्छ मजाले। चारो नलगाइ हो।
छैन त, धेरै छैन, के भयो?
ल केटाले निकाल है।
ठुलोले घुम्दो रहेछ नि।
अँ दुईटा पाऱ्यो नि यहाँ।
माछा निकाल है माछा, आमा केटाले यार निकाल निकाल झरी जान्छ। हामी चाहिँ जिरो हो, केटाले चाहिँ 10-15वटा निकालिसक्यो होला, यसले पनि जिरो हो।
जिरो
खाजा खाँदैछौँ है। माछा चाहिँ अब खासै मारेन है, डल्लै मारेको छ केटाहरूले। म चाहिँ जिरो नै छु अहिलेसम्म। अब हेरौँ, अब 1 घन्टा जति हामी अब फिसिङ गर्छौँ होइन, त्यसपछि लाग्छौँ घरतिर। उयो है केटाहरू कता गौ, बजाऊ न केटा बजाऊ, खोलेर खाऊ न हो त्यहाँ मेरो पनि छौ। इस्कुसको चानाहरू लगाइदिएको होला भाउजूले। ल साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ, पानीले एकदमै डिस्टर्ब गरिरहेछ। अब चाहिँ हामी फर्किन्छौँ होला है, पुरै पानी पऱ्यो है। जाउँ है केटा, रात पर जाउँ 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 जाउँ। मेरो बल्छी बोकिलेन रवि। ल साथीहरू, म चाहिँ खोला गएको थिएँ है, अनि पानी बेसरी ठुलो पानी पऱ्यो क्या, अनि पानीले गर्दाखेरि तल भिडियो इन गर्न पाइएन होइन, राम्रोसँग खिच्न पाइएन। अनि म चाहिँ घर आइसकेको छु। अनि आज चाहिँ हामीले माछा खासै मारिएन, रमाइलो चाहिँ बवाल रमाइलो भयो है। मैले चाहिँ एउटा मारेको थिएँ, अनि अरू हाम्रो साथीहरूले कोही त जिरोै भयो, अनि एकजना हाम्रो उमेश भाइले चाहिँ 4-5वटा जति मार्नु भएको थियो। अनि खोला गएर माछा नमारे पनि जस भरपुर आनन्द, भरपुर रमाइलो गरेर हामी चाहिँ छुटिसकेका छौँ र म चाहिँ घर आइसकेको छु। अब हामी चाहिँ खानासाना शर्मिलाले पकाइसकेको छ, आलु चाना के के रहेछ है, खाएर मजाले आनन्द गरेर आनन्दले आराम गर्छौँ। अनि तपाईँहरूले हामीलाई माछा मारेको, बल्छीले माछा मारेको भिडियो हेरेर एकदम सुरुदेखि अहिलेसम्म हेरेर एकदमै साथ दिनुभयो। यसरी नै हाम्रो भिडियोहरू चाहिँ स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला भ्लग र नेपाल पोस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म है अनिल बिदा हुन चाहेँ। Bye bye.